Hello everyone, welcome back to my channel. आज हामी चाहिँ यो ललितपुर जिल्लाको चाहिँ के गोदवारी भन्ने ठाउँमा छौँ। यहाँ यसो सानो भिडियो पनि बनाऊ, घुमौँ पनि भनेर आएको। यहाँनिर मनोज कान्छा र म। ओ कान्छा यता हेर, हामी गोदावरीमा अहिले छौँ। अनि यस्तै छ यो हरियालीहरू, अनि यस्तो बाँसको गेटहरू यसरी ट्याक्क ट्याक्कहरू छ। यो चाहिँ वनस्पति अनुसन्धान केन्द्र रहेछ खास चाहिँ यो समशीतोष्ण प्रदेश। यस्तो छ है, ऐँसेलुहरू यस्तो मजाले रोपेको छ है। अनुसन्धान केन्द्र हो यो त हुने भइहाल्यो। यस्ता जङ्गलहरू देख्न सक्नुहुनेछ। यता म यसरी हिँड्दैछु। यो चिया जस्तो छ, होइन रहेछ चिया चाहिँ। यो सुटिङको नाङ्लोहरू हो। यस्तो यस्तो नाङ्लो चाहिने रहेछ सुटिङ गर्दाखेरि, अर्ग्यानिक नाङ्लोहरू सेतो खालको। यो सरङहरू जस्तो पनि छ, देख्न सक्नुहुन्छ। यो रेलको लिक हो यो चाहिँ। अहिले त यस्तो चाहिँदैन नि त ड्रोनले गर्दाखेरि। सुटिङ सुरु भइसकेको छ। क्यामेरा एक्सन सुरु भयो, सुटिङ सुरु भइसकेको छ गाइस, हेर्न सक्नुहुनेछ। कट भइसक्यो। आएको छ। सो गाइस, यो चाहिँ गोदावरीको चाहिँ एकदम राम्रो पार्क रहेछ। किनभने यहाँ चाहिँ अहिले यो ताराफुल भन्छ यसलाई, होइन भन्छ, ताराफुल भन्छ यसलाई। ताराफुल फुलिरहेको छ। यहाँ तल सुटिङ भइरहेको छ, सुटिङ देख्न सक्नुहुनेछ। एउटा सानोतिनो गीतको सुटिङ रहेछ। आरती सारती गरेर अब यताको मान्छेहरू हटाउने भन्दैछ। यताको एक वान टेक सिद्धिएछ। यता कान्छाको फेरि अर्कैतिर सुटिङ हुँदैछ है। सुटिङ भइरहेको अवस्था छ होइन भाइ? भाइ चाहिँ पानी दिने हो। अब फेरि अर्को टेक सुरु हुन आँटेको छ गाइस। तलदेखि फोकस। जङ्गलहरू, यो धुपी, यो फुलहरू, हजुर यस्तो छ गाइस। यहाँ सुरु भइसक्यो। ठिक छ, ठिक छ। यो वनस्पति अनुसन्धान केन्द्र एकदम राम्रो छ गाइस रहेछ। ल हेर्नुहोस्, तपाईँ पनि आउन सक्नुहुनेछ। काठमाडौँ आएको बेला ललितपुर जिल्लामा छ अवस्थित। फुलहरू एकदम मजाले मजाले फुलेर चाहिँ रोप्ने क्रम पनि जारी नै छ रहेछ। उहाँ चाहिँ उसले लीलाले चाहिँ कृष्ण भगवान्ले चाहिँ फकाउँदैछ। मलाई काजी अङ्कल आउनु भन्दै बोलाउँदैछ, म जान्दैछु फेरि। अब जे होस्, टिकटक बनाउने ठाउँ चाहिँ यहाँ राम्रो रहेछ। यता आऊ न, यतादेखि घुम्ने ठाउँ रहेछ नि त नि।
र यसरी घुम्दाखेरि चाहिँ यहाँको भ्यूहरू यसरी देख्न सकिन्छ। यो माथि त्यहाँ पहिला ऊ निकाल्थ्यो क्या, मार्बल निकाल्थ्यो क्या, अहिले सिद्धिएछ। त्यो भुइँमा टाँस्ने। यो बन्दकोपी हो, ए के हो यो साग। फुलहरू यसरी फुलिरहेको छ। हो, यता भित्र पनि रहेछ नि त ठाउँ, तर यता जङ्गल रहेछ, यता नजाँदा हुन्छ होइन। ल यहाँनिर टिकटक बनाएर जानुपर्छ हौ कान्छा, राम्रो देखिने रहेछ। त्यहाँ एक्टिङ गर त तिम्रो, अनि कम्ती खतरा देखिँदो रहेछ त है। दामी ठाउँ। यहाँ रहेछ हामीले यता बच्चामा खेलाउने गमहरू, तर यसको नाम चाहिँ सुनाखरी रहेछ, सुन गाभा चाँदी गाभा रहेछ क्या। हामीले खेलाउने चाहिँ पहिलाको, यो पहिला हामी गम भन्दै यो भिरतिर पाउँछ यो, यसको नाम चाहिँ सुन गाभा, चाँदी गाभा पनि रहेछ। फुलबारीहरू कहाँ। ल अब यतातिर चाहिँ सबै यस्तै छ है, भिडियोहरू खिच्ने अनि फोटो खिच्ने पोजमा एकदम रमाइलो छ। सुटिङ पनि हुँदो रहेछ गाइज। अब तपाईँहरूलाई चाहिँ मैले यो हल्का यो दृश्यहरू अवलोकन गराएँ। मेरो भ्लग कस्तो लाग्छ राई साजन भ्लग, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। ए यहाँनिर रहेछ एउटा फ्याटफ्याटे, यहाँनिर ड्राइभरमा माइलो भन्ने गीतमा टिकटक भन्ने कुरा छ। ड्राइभरमा माइलोमा यहाँ राम्रो सुहाउँछ यो गाडी, यो फ्याटफ्याटेमा। सुन्दर ठाउँ, एकदम सुन्दर ठाउँ रहेछ। यो चाहिँ पार्कभित्रको पानीको फोहरा देख्न सक्नुहुन्छ वरिपरि। यहाँ सुटिङ पनि चलिरहेको रहेछ गाइस, एकछिन सुटिङ पनि हामी हेर्छौँ। फुलबारीहरू, कमल राई पो हुनुहुँदो रहेछ त, कमल राई डान्स यो क्या डान्सर हो नि त, के अरे निर्माता ऊ रहेछ, के भन्छ त्यो सिकाउनेलाई, निर्देशक के भन्छ नि, त्यस्तो रहेछ। उता अलिक जानु मिल्दैन होला नि त कान्छा, यहाँनिर होला नि त। सो गाइस अब हामी चाहिँ यहाँभित्र छिर्दैछौँ राष्ट्रिय वन उद्यानमा। यहाँ चाहिँ निकै राम्रो रहेछ है, फुलै फुल। ल देख्न सक्नुहुन्छ।
यो वनस्पति अनुसन्धान केन्द्रहरू यस्तो छ, सबै यो जङ्गलै जङ्गल मात्रै हो रहेछ खास चाहिँ। म चाहिँ खास गोदवारी पार्क घुम्नु आएको, तर गोदवारी पार्क चाहिँ कुन हो थाहा छैन। हामी चाहिँ अन्धाधुन्दामा चाहिँ यो पार्क छिरेको, अनुसन्धान पार्क परेछ यो चाहिँ गाइस। जङ्गलहरू हाम्रो गाउँको जस्तै हाम्रो पाहाडतिर कराउँछ नि यो झ्याउकिरीहरू, त्यसको चाहिँ यो आइरहेको छ हामीलाई यहाँ के अरे फिलिङ्स। त्यस्तो छ। पिकनिक खाने ठाउँ पनि रहेछ क्या यो चाहिँ। यतातिर अब बसै छिराएर होइन, यहाँ माथि बसै छिराइसकेको रहेछ। गइजानु हो नि, निस्किहाल्नु र कहाँ निस्किने, फोटै खिचेको छैन। अनि अलिक राम्रो ठाउँ आयो भने खिचौँ भनेको। त्यहाँ पनि फाल्टै के गर्छ जस्तो छ। सो गाइज, आजको मेरो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। आजको म यो गोदावरीको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियो म लिएर आउने बाचा सहित आजको भिडियोदेखि चाहिँ म बिदा हुन चाहन्छु। अब हामी यहाँनिर हाम्रो यो बुलेट बाइकमा हामी चढेर अब लाग्दैछौँ सरासरी। धन्यवाद, धन्यवाद, धन्यवाद।